तपाईको जीवन असल बनाइदिइसक्नुभयो प्रभुले, चिन्तै नलिनु। म प्रार्थनामा छु, परमेश्वर प्रार्थना के तपाईँ जुट्ने बित्तिकै काम गर्न थाल्नुभयो। अब त तपाईँ जति जुट्नुहुन्छ त्यति परमेश्वरले चमत्कार गर्नुहुन्छ। आमेन।
आमेन, आमेन।
तपाईँको सबै कुरामा प्रभुले आशिष दिनुहुन्छ, चिन्ता नलिनु है। म प्रार्थना
अनि बुबा भरि म तपाईँसँग यसरी नै म नजिक रहनेछु बुबा। अब नेपाल आउँदाखेरि पनि हर कुरामा म तपाईँसँग नजिक रहने।
हजुर हुन्छ, एकदम एकदम सेवकाईलाई ध्यान दिनु। तपाईँले जति सेवकाईलाई ध्यान दिनुहुन्छ त्यति तपाईँको परिवार, तपाईँको आम्दानी, तपाईँको कमाइमा आशिष दिनुहुन्छ प्रभुले।
आमेन।
तपाईँले जति अगमवक्तासँग ध्यान दिनुहुन्छ। अब अस्ति एउटा के भन्छ कुवेतको बहिनी,
त्योभन्दा धेरै खुसी म अस्तिदेखि एकदमै खुसी प्रार्थना गरिदिनु भएदेखि नै मेरो शरीर पनि एकदमै हलुका, अनि मेरो शरीरमा पनि अब त्यो चिन्ताहरू भएको भारी भएको थियो र सबै हलुका हलुका भयो बुबा। यो चिन्ताहरू सबै हटेर गएको छ। अनि परमेश्वरलाई धन्यवाद बुवालाई।
अलिक त्यो माइकिङ मजाले मिलाएर बोल्नु न, माइकिङ अलिक मिलाएर आवाजै आएन।
जति परमेश्वरले चाहिँ एकछिन बुवालाई म परमेश्वरले चाहिँ जस्तो भए पनि परमेश्वरले त्यस्तो दुःख कष्टको घडीमा पनि आज छुटकारा दिनुभयो। मेरो छोरालाई प्रभुले जीवन दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि मेरो परमेश्वर महान हुनुहुन्छ। आज मसँग केही थिएन तर मेरो परमेश्वरले अचम्म काम गर्नुभयो। म मेरो परमेश्वरलाई लाखौँ लाखौँ धन्यवाद दिन्छु।
आमेन,
आज म बुवालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आज अगमवक्तालाई आदर गर्नु नै प्रभुलाई आदर गर्नु हो।
आमेन,
आज अगमवक्ताद्वारा प्रभुले अचम्म काम गर्नुभएको छ। आज मान्छेहरू कति कष्टमा परेका थिए इजरायलीहरूलाई, आज त्यहाँनिर पनि मोशाद्वारा काम गर्नुभयो। आज मेरो घर परिवारमा यस्तो कष्ट थियो, आज मेरो बुबाद्वारा परमेश्वरले काम गर्नुभयो। म मेरो बुबालाई नै आदर गर्छु, त्योभन्दा पहिले परमेश्वरलाई पनि परमेश्वरलाई आदर गर्छु, मेरो बुवालाई पनि म आदर गर्छु, किनभने म आज अगमवक्ताको अधीनमा रहनु नै प्रभुको अधीनमा रहनु सधैँभरि म आदर सम्मान गरिरहन्छु।
आमेन, आमेन, आमेन। तपाईँको
त्यहाँनिर हामीले यहाँ प्रार्थना गर्दाखेरि यहाँबाट बुवाले प्रार्थना गरिदिनु भयो। छोरालाई चाहिँ दुई ठाउँमा डक्टरले सकेन बुबा, दुई ठाउँमा।
नाम भन्नु।
हुन्छ, म विशेष गरी हाम्रो गङ्गा पास्टा बुवालाई म जयमसिह। अनि आज म जुन म यो खाडी साउदीबाट म बोलिरहेको छु।
जय मसीह।
अहिले मेरो घरमा मेरो छोरा सिमनलाई पनि सकेन, अनि अर्को हस्पिटलमा पनि नसकेकोले गर्दाखेरि आज मेरो घरमा एकदमै दुःख कष्ट थियो। अनि आज गङ्गा प्रसाद गुरुबासँग भेट हुँदाखेरि आज मेरो छोरालाई डक्टरले पनि त्यो फोक्सोमा पानी जमेको छ, निमोनिया बिग्रेको छ, पाइप लगाएर निकाल्नुपर्छ भनेर यो कुराहरू भनेको थियो डक्टरले। अनि मैले गङ्गा प्रसाद गुरुबा आचार्यसँग चाहिँ मैले उहाँसँग जोइन हुन पाएर उहाँलाई गुरुबालाई मैले भिडियो कलमा देख्न पाएँ। अनि बुवाले अचम्म तरिकाले रोगी बिरामीहरूलाई प्रार्थना गरेको युट्युबमा त्यो मैले देखेँ। अनि मेरो बुवालाई मैले सर्च गरेर मैले हेरेँ। अनि हेर्दाखेरि बुवाले प्रार्थना गरिदिनु भयो। अनि बुवाले त्यसको 3-4 दिनपछि तिम्रो छोरो ठिक हुन्छ भनेर प्रार्थना गरिदिनु भएको थियो। अनि आज परमेश्वरले त्यो उत्तर दिनुभएको छ। आज हामी गरिब दुखी मानिसको आँसु प्रभुले पुसिदिनु भएको छ, त्यत्तिकै व्यर्थ जान दिनु भएन।
आमेन, आमेन,
छोरामा जीवन छ भनेर हाम्रो बुवाले भन्नुभएको थियो। अनि त्यो छोरामा जीवन छ, साँच्चै नै जीवन रहेछ। आज त्यो छोराद्वारा अचम्मको काम गर्नुभयो।
आमेन,
आज साक्षी गवाई बनेर आज छोराको साक्षी गवाई लिएर अब म नम्र भएर अब जिउनु पर्ने यो आधार मलाई यो परमेश्वरले दिनुभएको छ।
आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ खाडी मुलुक साउदीबाट मसँग परमेश्वरले यसै गरी मेसेन्जरमा जोड्नुभयो केही दिन पहिला। अनि उहाँको एकदम तडपाइ थियो, एकदम खटपटाइ थियो, म के गरौँ, म कम्पनी छोडेर घर आउँ कि। अनि हस्पिटलमा छोरा बेडमा थियो एकदम लास्ट। अनि डक्टरले भन्दै थियो यहाँबाट सकिएन भने ठुलो हस्पिटलमा लगेर पाइप लगाएर पानी निकाल्नुपर्छ, अपरेसन गर्नुपर्छ, पानी जमेका हरेक कुराहरू, निमोनिया बिग्रेकाहरू। तर जब मसँग उहाँ मिल्नुभयो अनि मैले उहाँलाई ढाडस, तपाईँ नडराउनुहोस्, किनकि येशूमा जीवन छ। अनि आज जुन तरिकाले बोल्नुभयो परमेश्वर मद्वारा, उसको छोरा घरमा गएर आनन्द गर्न थाल्नुभयो। अहिले त उसले के भन्छ, अब त म सेवकाई गर्छु, प्रार्थना गर्छु, बा ड्याडी तपाईँ नडराउनुहोस् भनेर बाबालाई हँसाउन थालेको छ। हालेलुया। अनि उहाँको भिडियो मैले पहिला पनि लगाइदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ।
आमेन।
अनि उहाँसँग म जसरी बोल्दै थिएँ, उहाँ साउदीमा हुनुहुन्छ, भिडियो कलमा यसरी बोल्दै थिए, परमेश्वरको आत्मा उहीँ उत्रिनु भयो अनि उहाँलाई सम्म छुटकारा दिनुभयो। तपाईँलाई के छुटकारा दिनुभयो?
मलाई मेरो शरीरमा एकदमै भारी थियो, मलाई निद्रा लाग्ने जस्तो हुन्थ्यो, अनि एकदम चिन्ता फिक्री थियो। अनि यहाँदेखि अब छोरो बिरामी छ, अब यहाँदेखि म जाउँ कि के गरौँ भनेर मेरो शरीर एकदमै मरुभूमि जस्तो भएको थियो। अनि जबसम्म बुबाले प्रार्थना गरिदिनु भयो, अनि प्रार्थना गरिदिनु भएपछि मेरो शरीर हलुका भयो, चङ्गाइ भयो।
आमेन
अनि त्यस पछाडि मेरो अनि त्यस पछाडि एक्सरे गर्दाखेरि भित्र छोरोको शरीरमा फेरि केही थिएन, केही छैन भनेर डाक्टरले पनि भने। अब तपाईँको छोरा लान सक्नुहुन्छ भनेर डाक्टरले भन्नुभयो। आज यहाँदेखि बुवाले प्रार्थना गरिदिनु भएकोले गर्दाखेरि आज कतिपय मानिसहरू हस्पिटलमा छन्, तर डाक्टरलाई मात्रै पैसा खर्च गर्छन्, तर सबैभन्दा पहिलो स्थान हाम्रो अगमवक्ताहरूसँग प्रभुले देखाउनु भएको अगमवक्ता अभिषेक जनसँग चाहिँ आज हामीले देखिनुपर्ने रहेछ। हामी त्यहाँ हामीहरू हुनुपर्ने रहेछ सेवा सङ्गतिमा, अनि हामी जोडिनु पर्ने रहेछ। अनि त्यही भएर चाहिँ आज जति पनि दुःख कष्टमा हुनुभएको छ, आज मेरो छोराको जीवन गवाई परमेश्वरले असल तरिकाले जीवन गवाई दिएर आज यो छोराको जीवन गवाई लिएर आज मेरो परिवार हरेक मानिसहरू पनि आज प्रभुमा यसरी नै गवाई सुनेर निको हुनुपर्छ भन्ने आशा गर्छु बुबा।
आमेन आमेन। भाइले भन्नुहुन्छ अनि परमेश्वरले निको पार्नुहुन्छ जसले पुजारी काम गरेको छ। लेबीको घरानाहरूले आराधना गर्दाखेरि इजरायलमा परेको श्रापलाई निकाल्नुहुन्थ्यो, अगमवक्ता खडा गरेर इजरायलमा परेको दुःख र कष्टलाई बदल्नुहुन्थ्यो। त्यसै गरी आज हामी इसाईहरूमा पनि अगुवाईजनहरू दिएको छ। परमेश्वरले प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। प्रार्थना खोल्दाखेरि आज ऊ खाडी मुलुकमा हुनुहुन्थ्यो, तर आज नेपालको उत्तर उहाँलाई प्रार्थना गर्दा, उहाँसँग बोल्दा र उहाँले मेसेन्जरमै फोटो पठाउँदाखेरि त्यो छोराको फोटो हेर्दाखेरि अनि मैले उहाँलाई एउटै भने, तपाईँ नडराउनुहोस्, परमप्रभुमा जीवन छ, तपाईँ नडराउनुहोस्, भयभीत नहुनुहोस्, किनकि खाडी मुलुकमा हुनुहुन्छ। तर आज उहाँ पहिला दुःखको कष्टमा बाँधिसक्नु भएको थियो, आज परमेश्वरले आफू जस्तै ज्योति र महिमामा उतार्नुभयो अनि उहाँ आज खुसी हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। तपाईँहरूले यो गवाही सुनेर म विश्वास गर्छु, दुःख र कष्ट छ भने तपाईँ गंगाप्रसाद आचार्य, प्रोफेट गंगाप्रसाद आचार्यसँग जुट्न सक्नुहुन्छ। म, मेरो श्रीमती, मेरो छोरा, हाम्रो लागि प्रार्थना गर्नुहोस्। अझै परमेश्वरले ठुलो काम तपाईँहरूको जीवनमा गर्नुहुन्छ। हामी तपाईँहरूको लागि हमेसै प्रार्थना गर्नेछौँ। जयमसिह भाइ, जयमसिह।
आमेन।
आमेन आमेन आमेन।
जय मसीह बुबा। सही त बुबा, अहिले राखिदियो बुबा ल। जय
जयमसिह। भन्नु।
एकछिन यहाँ जानेको लागि एकछिन यहाँ बसेको भयो बुबा, यहाँ हटस्पट अन गरेको साथीकोबाट। अनि परमेश्वरलाई नि धन्यवाद, बुवा आमालाई पनि धन्यवाद है बुबा, तपाईँले अचम्मको काम गर्नुभयो।
आमेन आमेन।
छोरोलाई घरमा लगिसके बुबा, अघि कल गरिएको थिएँ, तपाईँ बिजी हुनुहुन्छ होला भनेर, अनि भोइस मेसेज मात्रै पठाएको।
हजुर।
परमेश्वरले महान काम गर्नुभएको छ बुबा, मेरो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु म, किनभने आज त्यस्तो दुःखको घडीमा पनि, त्यस्तो अवस्थामा पनि कुनै ठुलो हस्पिटल लानु परेन, परमेश्वरले अचम्म काम गर्नुभयो मेरो बुबाहरूको प्रार्थनाद्वारा।
आमेन। तब पेटमा पानी जमेको छ, अपरेसन गर्नुपर्छ भनेको थियो होइन?
हजुर हजुर हजुर, हो नि बुबा,
के के भनेको थियो भन्नु त
फोक्सोमा पानी जमेको छ, निमोनिया बिग्रेको छ भनेर भन्थे।
डक्टरले?
अनि डक्टरले फोक्सोमा पानी जमेको छ, पाइप लगाएर निकाल्नुपर्छ, यहाँ सकिन भने ठुलै ठाउँमा लानुपर्छ भनेर भनेको थिएँ। अनि त्यहाँदेखि मैले तुरुन्तसँगले बुबालाई पनि सुनाएँ, बुबाले प्रार्थना गरिदिनु भयो। अनि आज 6-7 दिनको बिचमा त्यो भित्र शरीरमा रोगहरू केही छैन, सबै निको भइसकेर अघि घरमा लगिसकेछन् बुबा।
अमेन अमेन अमेन। त्यही भएर प्रार्थनामा के छ अरे? जीवन छ, शक्ति छ।
आमेन, हालेलुया।
अनि जोसँग यीशु ख्रीष्ट भएर त्यसलाई अलग गर्नुभएको छ, चुन्नु भएको छ, प्रिय भन्नुभएको छ र दास बनाएर आफ्नो आत्मा खन्याउनु भएको छ, त्यसले जब मुख खोल्छ त्यो व्यक्तिबाट परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ।
हजुर,
त्यही हो प्रोफेट गंगाप्रसाद आचार्यको सेवकाई।
आमेन।
सेवकाई कस्तो हुनुपर्दो रहेछ थाहा पाउनुभयो?
परमेश्वरले महिमा।
तपाईँ कहाँको, तपाईँको परिवारमा म बोलेको होइन, तपाईँसँग बोल्दाखेरि र तपाईँको छोराको मलाई के पठाउनु भएको थियो? फोटो पठाउनु भएको थियो।
फोटो बुबा।
अनि म तपाईँको छोरासँग बोलेको थिइनँ, तपाईँको श्रीमतीसँग बोलेको थिइनँ, तपाईँसँग बोलेर तपाईँको छोराको फोटो हेर्दाखेरि परमेश्वरले के गर्नुभयो? प्रार्थनाको उत्तर दिनुभयो। तपाईँ कहाँ हुनुहुन्छ?
म साउदीमा बुबा, साउदीमा।
साउदीको मरुभूमि खाडीमा। तपाईँले कमाएको, तपाईँको कमाइकोले पनि छोराको केही अवस्था भयो भने तपाईँको काममा पनि तपाईँलाई चिन्ताले हानिसकेको थियो।
हजुर।
जब गंगा प्रसाद आचार्यसँग तपाईँ जुट्नुभयो, तपाईँको जीवन बदलाइदिनु भयो, बदलाइदिनु भयो।
आमेन।
एउटा महिमाबाट अर्को महिमा।
हालेलुया।
तपाईँको छोरालाई के भयो? न ठुलो हस्पिटलको डक्टर चाहियो, न पाइप लगाएर पानी निकाल्नु पर्यो। जुन रिपोर्ट असफल थियो परमेश्वरले सफल बनाइदिनु भयो।
आमेन। परमेश्वर महान हुनुहुन्छ, परमेश्वरलाई महिमा भयो।
त्यही भएर बाइबलले भन्छ, जोसँग परमेश्वरको आत्मा छ खेलाची नगर। किनकि धेरै इजरायलीको बिचमा मोसालाई आफ्नो प्रिय छोरो बनाउनु भयो। अनि मोसाले जे बोल्थ्यो परमेश्वरले स्वर्गबाट इजरायलीहरूलाई उत्तर दिनुहुन्थ्यो। मोसाले खराब बोल्यो खराब उत्तर दिनुहुन्थ्यो, असल बोल्यो असल उत्तर दिनुहुन्थ्यो। किन भन्दाखेरि जोसँग प्रिय पुत्रको आत्मा छ। आमेन।
आमेन, आमेन।
त्यसले गर्दाखेरि बाइबलमा स्पष्ट यो कुराहरू लेखेछ, बाबु तपाईँ कहाँको, म कहाँको। तर आज अनलाइनले, आज यो मेसेन्जरले, भिडियो कलले तपाईँको फोटो, बच्चाको त्यो अवस्थाको फोटो हेर्दा र तपाईँसँग प्रार्थना जुड्दाखेरि परमेश्वरले आश्चर्य काम गर्नुभयो।
बुबा।
उहाँ हिजो पनि, आज पनि, भोलि पनि सदा सर्वदा अचम्म र अद्भुत परमेश्वर हुनुहुन्छ। हामीले सोचे भन्दा, हामीले विश्वास गरे भन्दा, हामीले आशा भरोसा राखे भन्दा एकदम महान परमेश्वर हुनुहुन्छ।
आमेन,
उहाँको महानतामा कसैले पनि मनन गर्न सक्दैन। जति गर्यो त्यति मानिस असल बन्छ।
आमेन।
आमेन।